अत्यन्तै क्रिएटिभ राइटर डिरेक्टर रामबाबु गुरुङले यसलाई साइँलीलाई एउटा सिनेमा बनाउनु भएको छ। उहाँको दृष्टिकोणबाट बनेको छ सिनेमा। एज ए डिरेक्टर यो डाइभर्स मिडिया भन्छ सिनेमालाई र उहाँको यो सिनेमाको आज हामी ट्रेलर लन्चमा छौँ र यतिखेर प्रदर्शन मिति पनि तय भइसकेको छ। चैत 15को मार्च 29मा साइँली रिलिज हुने तय भएको छ। यसअघिका चलचित्रबाट रामबाबु गुरुङले आफूलाई प्रमाणित गरिसक्नु भएको छ। नेपाली मौलिक कथा, आफ्नै माटोको गन्ध लिएर सिनेमा बनाउने एउटा माहिर लेखक निर्देशकको रूपमा रामबाबु गुरुङलाई हामी चिन्छौँ। हामीसँग अरू दुई तिनजना व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूको नाम लिन चाहन्छु। उहाँहरू यहाँ हुनुहुन्न र कोही हुनुहुन्छ पनि। पावेल उदास आइसक्नु भएको छ, सन्दीप विश्वकर्मा हुनुहुन्छ, समीर राणा हुनुहुन्छ, समीर भाइलाई मैले त्यही देखेको थिएँ, भीम थापा हुनुहुन्छ, उहाँ जो बाहिर बस्नुहुन्छ। उहाँहरू सबैजना जिएच इन्टरटेनमेन्टमा आबद्ध हुनुहुन्छ र यो जिएच इन्टरटेनमेन्टले गरेको चलचित्र प्रस्तुति तपाईँहरूलाई थाहा छँदैछ। यसको निर्माता हुनुहुन्छ विशाल गुरुङ, एलजी हङकङ। विशाल दाई अहिले हङकङमै हुनुहुन्छ र हामीसँग अर्को निर्माता हुनुहुन्छ मोहन राणा।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ट्रेलर हेरिदिनु होला, अझै धेरै धन्यवाद।
आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, हामीले हाम्रो ट्रेलर हेर्न आइदिनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैजनालाई मेरो हार्दिक अभिवादन। हामी चाहिँ यो फिल्म 2 वर्ष अगाडिको हाम्रो सोच हो। एउटा गीतबाट मात्रै भन्दा पनि पहिलेदेखि जिएच इन्टरटेनमेन्ट 2013मा हामीले चाहिँ इस्टाब्लिस गरेको एउटा कम्पनी हो। सो यसबाट फिल्म बनाउने भनेर गौरव र मैले जुन एउटा सपना देखेको थियौँ, तर कोइन्सिडेन्टली त्यो फिल्म नबनेर फर्स्ट फिल्म हाम्रो साइँली हुन पुग्यो। सो यो साइँली फिल्मलाई तपाईँहरूले गीतलाई जसरी तपाईँहरूले सपोर्ट गर्नुभयो, त्यसै गरी हाम्रो यो मुभीलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। हाम्रो यो फर्स्ट स्टेप हो, पहिलो प्रयास हो। जति म्युजिक इन्डस्ट्रीबाट उसले फिल्मबाट होस्, मैले म्युजिकबाट जति जे जस्तो हामीले चाहिँ कमाएको थियौँ सबै यसैमा लगाएको छौँ मैले, होइन। अब हाम्रो यो फर्दर यो हाम्रो स्टेप अगाडि जान्छ या जान्न भन्ने कुरा हाम्रो भविष्य सबै कुराहरू यो फिल्ममा डिपेन्ड छ। सो तपाईँहरूको सपोर्ट मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हामी जस्तो न्यु कमर्सहरूलाई फिल्म इन्डस्ट्रीमा फेरि फेरि पनि आओस् भन्ने यदि तपाईँहरूको चाहना छ भने तपाईँहरूले हामी सबैलाई साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र सँगसँगै मेरो सम्पूर्ण पार्टनरहरू, निर्माताहरू, मेरो टेक्निकल यो फिल्मको जति पनि टेक्निकल उमा काम गर्नुभएको छ उहाँहरू, साथसाथै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले हाम्रो निर्देशक रामबाबु गुरुङलाई उहाँसँग काम गर्न पाउँदा पनि it's kind of first film नै एउटा चाहिँ ठुलो एचिभमेन्ट र एउटा हाम्रो लागि चाहिँ ठुलो कुरा हो। सँगसँगै चाहिँ मेरो फिल्मको सबैभन्दा ठुलो पात्र साइँली मेनका प्रधान, धेरै धेरै धन्यवाद।
अब Release date अब आउनै लागिसक्यो होइन, not even like one month पनि छैन।
So thank you so much.
ट्रेलर हामीले आज रिलिज गरिसक्यौँ। अब खै हामीले गर्नुपर्ने त गरिसक्यौँ जस्तो लाग्छ। अब तपाईँहरूले हेरिदिनु भयो, ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबजना क्यामेरा तेर्साएर बस्नु भएको छ, कसैले केही बोलेन यार।
दामी।
हस्, thank you so much. अब त्यही हो, अब चैत 15मा रिलिज हुँदैछ होइन। हस्, thank you. अब साइँलीले के बोल्थ्यो?
त्यही हो, चैत्र 15मा रिलिज हुँदैछ अनि तपाईँहरूलाई मन पऱ्यो होला ट्रेलर। अब फिल्म हेरेर झन् मजा आउँछ होला। Thank you.
नमस्कार सबैजनालाई। मैले खासै बोलिराख्नुपर्छ जस्तो त लाग्दैन। यहाँ सम्पूर्ण कलाकारहरू, यहाँ डाइरेक्टर साहबले बोलिसक्नु भएको छ र यहाँहरूले ट्रेलर पनि देखिसक्नु भएको छ। चैतको 15बाट साइँली चाहिँ आउँदैछ। राम्रो नराम्रो प्रतिक्रियाहरू चाहिँ खुलेर दिनुहोला। हामी आत्मसात गर्न तयार छौँ। धन्यवाद।
नमस्ते। ट्रेलर हेरिहाल्नुभयो, यही भयो होइन। साथीहरूले कथा त ट्रेलरमै आएछ, फिल्ममा के हेर्ने भन्ने खालको गुनासो छ कि जस्तो लाग्छ होइन। ठिक छ। अलिक ठुलो कथा छ फिल्ममा ट्रेलरको भन्दा। चलचित्र हामी तपाईँहरू सबैलाई फेरि बोलाएर विशेष तपाईँहरूको उपस्थितिका साथ हामी सँगै बसेर सिनेमा हेर्ने नै छौँ। मलाई लाग्छ चलचित्र शैली राम्रो बनेको होला जस्तो लागेको छ। तपाईँहरूको आशीर्वाद दिनुहोस्, अझै छ।
मौका हामी अब काम गर्दैछौँ, साउन्डमा काम भइरहेछ। चलचित्र साइँलीमा काम गरेर म एज अ राइटर डाइरेक्टर म सन्तुष्ट छु। चलचित्र चैत 15मा आउँदैछ, आशीर्वाद दिनुहोस्, सहयोग गरिदिनुहोस्।
फिल्म बनाउने भने 2013मा दर्ता भएको जिएच एन्टरटेनमेन्ट हो। हाम्रो साइँली गीत चाहिँ 2017मा रिलिज भएको हो फेब्रुअरीमा है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लानिङ चाहिँ पहिलेदेखि थियो, किनभने यो फिल्ममा पहिलेदेखि लाग्नु भएको हाम्रो गौरव पहाडी, उहाँलाई यसको थुप्रै जानकारी थियो र प्लस म्युजिक सँगसँगै नेपाली सङ्गीत र फिल्मको जुन रिलेसन छ यो एउटा एकअर्कामा परिपूरक छन्। त्यसले गर्दाखेरि चाहिँ फिल्म सम्बन्धी जानकारी नभए पनि यसको बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि केही म इन्टरनेसनल टुर्सहरू गर्दाखेरि यसको सम्भावना पनि अलिक बढी देखेको पनि हो। एज अ म्युजिसियन्स मैले जसरी एज अ म्युजिसियन एउटा मैले जसरी एउटा क्रिएटरको रूपमा चाहिँ यो फिल्ममा यत्रो वर्ष काम गरेँ। आज 2004देखि 2019सम्मको जर्नीमा बिचमा why not यो चिजलाई अझ लार्जर देन एउटा हुन्छ नि अलिकति ठुलो वेमा किन नलैजाने भनेर हामीले 2013मा हामीले यो कम्पनी दर्ता गऱ्यौँ जिएच एन्टरटेनमेन्ट। र हो तपाईँले भने जस्तै हामीले चाहिँ फिल्म पहिला हाम्रो अर्को फिल्म थियो र बिचमा चाहिँ के भयो, साइँली आइसकेपछि हाम्रो बिचमा चाहिँ एउटा चाहिँ कन्डिसन कस्तो आयो भने हाम्रो साइँली दर्ता हुन थालेछ, गीत हिट भएपछि सबैजनाले साइँली बनाउन थाल्यो भनेर हामीले त्यो विङ पनि सुन्यौँ, तर त्योसँग हामीलाई कुनै प्रब्लम पनि थिएन। तर हामीले चाहिँ के विचार गऱ्यौँ भने अहिलेको यो कन्डिसन्समा यो हाम्रो जुन इस्युले यो गीतले सानो एउटा 3 मिनटको गीतले जुन इस्यु बोकेर यो संसारभरि जस्तो किसिमको विङ फैलायो त्यसलाई चाहिँ हामीले एउटा इस्यु बनाएर चाहिँ एउटा सोसियल ड्रामा एउटा चाहिँ अझै यसलाई ठुलो रूपमा किन फिल्ममा नल्याउने भनेर यसलाई बिजनेसको पर्सपेक्टिभबाट पनि र प्लस क्रिएटिभ वेमा पनि र प्लस सोसियल भ्यालु हामीले कति यसमा चाहिँ सोसाइटीमा एउटा योगदान दिन्छौँ, यो तिनटै चिजलाई चाहिँ कम्बाइन गर्दाखेरि सायद यसको लागि एउटा राम्रो डाइरेक्टरको खोजी थियो र उहाँसँग हाम्रो यो चिजमा सबै डिस्कसन भइसकेपछि उहाँले दिएको प्रोजेक्टले हामीलाई अझै उत्साहित पार्यो, त्यसैले हामीले यो फिल्मलाई चाहिँ बनाउने कोसिस गरेको।
रमाइलो हुँदो रहेछ फिल्म गर्दाखेरि भन्ने कुरो फर्स्ट टाइममै मलाई एउटा यो के भन्छ त्यसलाई एडिक्सन जस्तो भयो कि फेरि कहिले काम गर्ने होला, फेरि कहिले यो टिमसँग काम गर्ने, कहिले फेरि सबैजना यही टिम भएर जाने होला अथवा रामबाबु दाईसँग। मेरो लागि चाहिँ एकदमै यो ब्युटिफुल टाइम थियो, मैले जति टाइम बिताएँ साइँलीमा एकदमै रमाइलो भयो। आगामी दिनहरूमा पनि फेरि काम गर्न पाऊँ। हाम्रो साइँलीको ट्रेलर यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। यो भित्र स्टोरी अझै धेरै डिफ्रेन्ट छ, जति देखिएको छ त्यो छैन। एकचोटि गएर हेरिदिनुहोस्, सबैले थाहा पाउनुहुन्छ। Thank you.
तर पनि कलाकारको भनौँ न एक हिसाबले कलाकारको नियत नै यही हो। भूमिकाहरू चाहिँ जुन दिनुभएको छ त्यो भूमिकालाई एकदमै निभाउनु पर्ने, त्यही कारण पनि अब यसमा मैले अत्यन्त मैले जन्माएको छोरीको रूपमा देखेँ उहाँलाई। यसभन्दा अगाडि अलि अर्कै थियो होइन, उहाँलाई पुरानो व्यङ्ग्यताका त म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन, बडा गाह्रो भएको थियो त्यो बेला। डाइरेक्टर साहबले बडा अप्ठ्यारो चाहिँ कामको जिम्मेवारी दिनुभएको थियो त्यतिखेर, म उहाँको आँखामा पनि हेर्न सकेको थिएन। तर यसपटक चाहिँ एकदमै आफैले जन्माएको छोरी जस्तो खालको महसुस गरेर मैले चाहिँ यो चरित्र निभाएको छु। धन्यवाद।
सुरुमा के भन्छ, मेरो बुवाको क्यारेक्टर महर्षि गुरुङले गर्दै हुनुहुन्छ भन्ने बित्तिकै म यस्तो के भन्छ हाँसेँ, एकदम मजा आयो कि त्यो। अनि तर कन्भिन्सिङ हुन्छ भन्ने विश्वास त लागेको थियो, तर के अरे सेटमा पुगेपछि अनि हामीले जुन त्यो रिलेसनसिप र त्यो खालको इमोसन सेयर गर्न थालिसकेपछि झन् धेरै म उहाँकै छोरी र उहाँ मेरो बुवा नै भन्ने त्यो एउटा खालको यस्तो कम्फोर्टेबल, कस्तो एकदम बिलिभेबल इन्भाइरोमेन्ट क्रिएट भयो। अनि हामीले त्यो एकदम सेयर गऱ्यौँ, रमाइलो भयो। Thank you.
सिनेमामा हामी त्यही विषयलाई अलि फरक कथा, फरक ढङ्गले, अलि फरक पात्रहरूको साइँली पात्र बाहेक होइन भनौँ भन्ने हिसाबले हामीले अर्को संरचनामा कथा निर्माण गरेका छौँ। मलाई लाग्छ ट्रेलरले पनि सानसानो हिन्टहरू दिएको होला, दोहोऱ्याएर हेर्नुभयो भने तपाईँहरूलाई केही उस लाग्ला। गीत त मन पराइहाल्नुभयो, अब सिनेमा पनि मन पराउनु होला भन्ने आश छ। गीत आउँछ दाइ, गीत आउँछ। गीतले बोकेर ल्याएको फिल्ममा गीत आइहाल्छ नि।
डाइरेक्टर साहबले के गर्नुभएको छ स्टिल मलाई पनि थाहा छैन।
गीत चाहिँ आउँछ।
भिडियोमा सायद यो कथा त्योभन्दा अलिकति अगाडिको समयको हामीले देखाउन खोजेका छौँ।